आज मिति 30 मे 2024 का दिन नेपाली महावाणिज्य दूतावास जेद्दाद्वारा नेपालबाट आउनुभएका हाजीहरूलाई भव्य स्वागत गर्नुभएको छ। नेपालबाट हजको लागि मक्का मदिना आउनुभएका हाजीहरूको सम्मान र स्वागत स्वरूप नेपाली महावाणिज्य दूतावास जेद्दाले आज एक छोटो कार्यक्रम गरी भेटघाट तथा स्वागत कार्यक्रम गरेको छ। यसै सम्बन्धमा हाम्रा जेद्दाका महावाणिज्य दूत शत्रुघ्न पोखरेलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार हजुर, सबैमा नमस्कार, सलाम अलैकुम।
स्वागत गर्न चाहन्छु यो हाम्रो चाहिँ छोटो मिठो कार्यक्रममा। र आज हाजीहरू नेपालबाट आउँदै गर्दा उहाँहरूलाई कसरी चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो, त्यहाँदेखि लिएर आजको दिनसम्म र भोलिका दिनहरूमा के कस्तो सहयोग रहनेछन्, आफ्नो दुई शब्द यहाँ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, thank you sir. यहाँहरूलाई अवगतै छ, हरेक वर्ष नेपालबाट साउदी अरबको पवित्र सहरहरू मक्का र मदिनामा हजका लागि नेपाली मुस्लिम दाजुभाइ दिदीबहिनीहरू हरेक वर्ष आउने गर्नुहुन्छ। त्यसै क्रममा 2024 को हजका लागि पनि मे 16 तारिकबाट पहिलो समूह जेद्दा आइपुग्नुभयो। पहिलो समूहलाई साउदी अरबका लागि नेपाली राजदूत यहाँ महावाणिज्य दूतावासबाट मसहित हाम्रो स्टाफ र अरू समाजसेवीहरूले र साउदी स्थित हज र परराष्ट्र मन्त्रालयका पदाधिकारीहरूबाट पनि स्वागत भयो। तत्पश्चात आउने सम्पूर्ण हज यात्रुहरूलाई महावाणिज्य दूतावासले 17 तारिक, 18 तारिक र 19 तारिक गरी 6वटा फ्लाइटबाट आउनुभएको सम्पूर्ण हज यात्रुहरूको अराइभलमा हामीले स्वागत र सहजीकरण गऱ्यौँ र उहाँहरूलाई त्यहाँबाट मक्का पठाउने काम गऱ्यौँ। र अहिले सम्पूर्ण हज यात्रुहरू साउदी अरेबियाको पवित्र सहर जेद्दाबाट झन्डै 100 किलोमिटर टाढा मक्का सहरमा हुनुहुन्छ। अहिले हज यात्रा जारी छ नेपाली हज यात्रुहरूको। यही हज यात्राका क्रममा नेपाली हज यात्रुहरूलाई यहाँ हामीले स्थानीय रूपमा समन्वय सहजीकरण गर्दै आइरहेका छौँ महावाणिज्य दूतावासले। र हज यात्रुहरूसँग नेपाल हज समितिबाट अध्यक्ष इस्लामुल्ला मिया सहित हज समितिका पदाधिकारीहरू र चिकित्सकको टोली पनि हज यात्रुहरूसँग यहाँ आउनुभएकोमा अहिले हज यात्राको क्रममा के कस्तो भइराखेको छ, उहाँहरूलाई बसाई खाने, त्यहाँ प्रार्थना गर्ने, मस्जिदमा जाने, आवागमनमा उहाँहरूको स्वास्थ्य लगायतका अरू कुराहरूमा केही डिफिकल्टिज, केही कठिनाइ छ कि, त्यसमा महावाणिज्य दूतावासले केही गर्न पर्छ कि भन्ने अभिप्राय तथा आगामी अझै हजका लागि उहाँहरू एक महिना जति मक्का र मदिनामा रहनुहुने भएकाले आगामी दिनमा पनि उहाँहरूको केही अपेक्षा छ कि हामीले महावाणिज्य दूतावासले उहाँहरूसँग मिलेर हज यात्रीहरूको यात्रालाई थप सहज र सरल बनाउन केही गर्न सक्छौँ कि भन्ने उद्देश्य तथा उहाँहरूसँग छलफल परिचयात्मक र यही हजका सम्बन्धमा छलफल गर्ने उद्देश्यले आज हामीले हज अध्यक्षका अध्यक्ष, समितिका अध्यक्ष र अन्य सदस्यहरू लगायत हाम्रो इस्लामिक दावा सेन्टरको मन्जुर मिया र यहाँ समाजसेवीको रूपमा तपाईँ जुन सक्रिय हुनुहुन्छ, मुस्लिम धर्मावलम्बीहरूको मात्रै होइन अरू सम्पूर्ण नेपालीहरूको लागि त्यो तरिकाले हामीले आज महावाणिज्य दूतावासमा उहाँहरूलाई निमन्त्रणा गरेका थियौँ। यस क्रममा हामीले हज यात्रीहरूलाई अहिले देखा परेका केही समस्याहरू छन् कि भनेर उहाँहरूसँग छलफल गऱ्यौँ। अनि आगामी दिनमा हामीले केही गर्नुपर्छ कि भनेर पनि छलफल गऱ्यौँ। त्यसै क्रममा आज हाम्रो महावाणिज्य दूतावासको एकजना कर्मचारी र हज प्रतिनिधि अध्यक्ष र अरू दुईजना प्रतिनिधि मण्डलहरू मदिनातिर लाग्नुभएको छ, मदिनातिरको व्यवस्थापनका लागि। र यसरी हामीले नेपाली हज यात्रुहरूलाई उहाँहरूको हज यात्राका बसाइघर कसरी सहज बनाउने, कसरी सरल बनाउने, कसरी स्वस्थ रूपमा उहाँहरूलाई यहाँ राख्ने, अलि गर्मीको मौसम पनि छ, हरेक हिसाबले कसरी उहाँहरूको टेक केयर गर्ने भन्ने तरिकाले हामीले यो व्यवस्थापकीय पक्षमा सरसल्लाहको लागि बोलाएका थियौँ। र उहाँहरू मक्काको बसाइ सकेर मदिना गएपछि जुन 28देखि जुलाई 3 तारिकको बिचमा नेपाल फर्कनुहुनेछ र त्यतिन्जेलसम्म महावाणिज्य दूतावासले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको बसाइको रेखदेख, निगरानी, सहजीकरण गरिराख्नेछ र केही परेका अवस्थामा हामीले केही स्वयंसेवीहरू पनि बनाएका छौँ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। जस्तै यहाँ पनि स्वयंसेवीको रूपमा हामीलाई सहयोग गरिराख्नु भएको छ हाम्रो इस्लामिक दावा सेन्टर। यस्तो साथीहरूबाट हामीले सहयोग लिएर हजलाई सहज र प्रभावकारी बनाउने कोसिस गर्दैछौँ। त्यही कोसिसको एउटा प्रयास स्वरूपको आजको यो भेटघाट थियो। हस्, thank you.
हस्, धन्यवाद र यहाँको छोटो समयको लागि हार्दिक आभार। साथसाथै पक्कै पनि यहाँहरूबाट नेपालबाट आउनुहुने हाजीहरूले सोचेभन्दा बढी सहयोग पाउनुभएको पनि हामीले अनुभव गरे र आगामी दिनहरूमा पनि यस्तै सहयोगहरू पाउनुहुनेछ। त्यसको लागि फेरि पनि हार्दिक धन्यवाद, हार्दिक आभार छ। हस्, Thank you very much.
हस्, thank you.